नमस्कार साथीहरु, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज म समसामयिक जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् साथीहरु, लागौँ आजको सामग्रीतर्फ। आइपिएलमा अनुबन्धन भएका पहिलो नेपाली खेलाडी को हुन्? सन्दीप लामिछाने। सन्दीप लामिछानेलाई कुन क्लबले किन्यो? दिल्ली डेयरडेभिल्स 20 लाखमा। Time person of the year 2017 हुने समूह कुन हो? The silence breaker समूह। नेपालमा चीनतर्फको इन्टरनेट औपचारिक रूपमा कहिलेबाट सुरु भयो? विक्रम सम्वत 2074 पौष 28। मदन भण्डारी क्रिकेट अवार्ड 2074 कसलाई प्रदान गरियो? नेपाली क्रिकेट टिमका कप्तान पारस खड्कालाई। त्यसैगरी म्याग्दी जिल्लालाई पूर्ण साक्षर जिल्ला घोषणा कहिले गरियो? विक्रम सम्वत 2074 माघ 8 गते, 39औं जिल्ला। त्यसैगरी पशुपति क्षेत्रमा सवारी निषेध कहिले घोषणा गरियो? विक्रम सम्वत 2074 पौष 11 गते। डोनाल्ड ट्रम्पको विषयमा लेखिएको पुस्तक कुन हो? Fire and Fury: Inside the Trump White House. त्यसैगरी विक्रम सम्वत 2074 सालमा प्रदान गरिने युगकवि सिद्धिचरण पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी। नेपाल हिमालको प्रवेशद्वार हो भन्ने सन्देश विश्व पर्यटन बजारमा पुर्याउने उद्देश्यले International Travel Cultures and Media कन्फ्रेन्सको आयोजना कहिले र कहाँ गरियो? विक्रम सम्वत 2074 जेठ 18 काठमाडौँमा। नेपाल र अफ्रिकी राष्ट्र एन्टिगुवा बीच कूटनीतिक सम्बन्ध कायम कहिले भयो? सन् 2017 जुलाई 26। गृह मन्त्रालय गृह प्रशासन सुधार मार्गचित्र 2074 कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2074 असार 13 गते। राष्ट्रिय कविता महोत्सव 2074मा प्रथम हुने कवि को हुन्? खोटाङका चन्द्र राणा अछा। 2074मा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट कसलाई सम्मानित गरिने भएको छ? डाक्टर राजेन्द्र विमल। त्यसैगरी रिलायबल लाइफ इन्सुरेन्स कम्पनीले जीवन बीमा व्यवसाय सञ्चालन अनुमति कहिले प्राप्त गरेको हो? विक्रम सम्वत 2074 भदौ 14। उत्तर कोरियाले शक्तिशाली हाइड्रोजन बम कहिले परीक्षण गर्यो? सन् 2017 सेप्टेम्बर 3। नेपाल राष्ट्र बैङ्कले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार कुल गार्हस्थ्य उत्पादनमा विप्रेषणको हिस्सा कति रहेको छ? 26.9%। त्यसैगरी हिमालयन बैङ्क कप गल्फ प्रतियोगिता 2017को उपाधि जित्ने खेलाडी को हुन्? ध्रुव थापा। भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मान 2074बाट सम्मानित हुने व्यक्ति को हुन्? हरिप्रसाद रिमाल। त्यसैगरी पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफलाई त्यहाँको सर्वोच्च अदालतले भ्रष्टाचारी करार गर्दै पदको लागि अयोग्य भएको फैसला कहिले गरेको हो? सन् 2017 जुलाई 28। त्यसैगरी मुसहर बस्ती हस्तान्तरण कहिले गरियो? विक्रम सम्वत 2074 वैशाख 1 गते। त्यसैगरी पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको निधन कहिले भयो? विक्रम सम्वत 2074 कार्तिक 25। त्यसैगरी चिकित्सा शिक्षा अध्यादेश जारी कहिले गरियो? विक्रम सम्वत 2074 कार्तिक 24। त्यसैगरी चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनले महासचिवमा कसलाई चयन गर्यो? सी जिनपिङ। त्यसैगरी स्पेनबाट स्वतन्त्र हुने पक्षमा क्याटालोनिया राज्यमा विवादास्पद जनमत सङ्ग्रह कहिले भएको हो? सन् 2017 अक्टोबर 1। नेपालमा स्थानीय तहको सङ्ख्या कति छ? 753वटा। उत्तर कोरियाले शक्तिशाली हाइड्रोजन बम कहिले परीक्षण गर्यो? सन् 2017 सेप्टेम्बर 3। प्याराडाइज पेपर्स खुलासा कहिले भयो? सन् 2017 नोभेम्बर 5। टेलिकमले कहिलेबाट 4G सञ्चालनमा ल्यायो? विक्रम सम्वत 2074 पौष 22।
त्यसैगरी 2017मा विश्वकै धनी व्यक्ति को बनेका छन्? Jeff Bezos, CEO of Amazon. त्यसैगरी leading international airlines in South Asia award 2017बाट सम्मानित हुने एयरलाइन्स कुन हो? Himalayan airlines. त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारी युएईको राजकीय भ्रमणको लागि कहिले प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2074 कार्तिक 27। जिम्बाब्वेको सेनाले त्यहाँको शासन सत्ता कहिले आफ्नो हातमा लिएको हो? सन् 2017 नोभेम्बर 15। त्यसैगरी प्रहरी अस्पताल सर्वसाधारणलाई खुला कहिलेदेखि गरियो? विक्रम सम्वत 2074 कार्तिक 26। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड कहिलेदेखि पुनः सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 वैशाख 24। निशुल्क डायलाइसिस सेवा सुरु कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 2073 वैशाख 30। नेपालमा पहिलो पटक बोन म्यारो प्रत्यारोपणमा सफलता कहिले प्राप्त गरियो? विक्रम सम्वत 2073 भाद्र 17। अन्तरिक्ष यात्री जोन यङको निधन कहिले भयो? जनवरी 5, 2018। पाँचौं ब्लाइन्ड क्रिकेट वर्ल्ड कप कुन राष्ट्रले जित्यो? भारत। सरकारले सातै देशका प्रमुख र अस्थायी मुकाम कहिले तोकेको हो? विक्रम सम्वत 2074 माघ 3 गते। त्यसैगरी शुक्लाफाटालाई राष्ट्रिय निकुञ्जमा परिणत कहिले गरियो? विक्रम सम्वत 2073 पौष 7 गते। जलवायु परिवर्तन सम्बन्धी दक्षिण एसियाली शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2074 कार्तिक 16 गते काठमाडौँमा। त्यसैगरी नवौं ब्रिक्स सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 2017 सेप्टेम्बर 3 देखि 5 चीनमा। प्रथम पटक सन् 2009 जुन 16 रसियामा भएको थियो। अन्डर 19 विश्वकप क्रिकेट 2018 को 12औं संस्करणको विजेता देश कुन हो? विजेता भारत, उपविजेता अस्ट्रेलिया, 8 विकेट। अन्डर 19 विश्वकप क्रिकेट 2018 को आयोजक देश कुन हो? न्युजिल्यान्ड। सन् 2017मा नेपाल विश्वको तीव्र गतिको इन्टरनेटमा कतिौं स्थानमा पर्दछ? 3औं स्थानमा। त्यसैगरी सन् 2017मा नेपाल विश्वको कतिौं स्थान प्रदूषित रहेको छ? छैठौं स्थानमा। नेपाल सङ्घीयता अवलम्बन गर्ने कतिौं राष्ट्र हो? 28औं। त्यसैगरी आजको लागि अन्तिम रहेको छ, नेपालले हाल कति देशसँग रोजगार सम्बन्ध कायम गरेको छ? 110 देशसँग। साथीहरू, यो भिडियो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।